तथा प्रदेश मामिला समितिका सभापति दिवान सिंह बिष्टको नेतृत्वमा बेलडाँडी लगायत बाढीग्रस्त क्षेत्रको अनुगमन गरिएको छ। बिहिबार बाढीग्रस्त क्षेत्रको अनुगमनका क्रममा बेलडाँडी पुगेका बिष्टको टोलीलाई बेलडाँडी गाउँपालिकाले स्वागत गर्दै बेलडाँडी गाउँपालिकाको सिरानी भएर बग्ने चौधर नदीको अनुगमन गराएको हो। गत असाढ 24 गते आएको बाढीले बेलडाँडीमा ठूलो क्षति गरेको बिष्टलाई प्रदेश सरकारमा जोरदार कुरा उठाउन पालिका प्रमुख हरिश्चन्द्र राणाले माननीय प्रदेश सदस्य तथा विधायन तथा मामिला समितिका सभापति दिवान सिंह बिष्टलाई अनुरोध गरेपछि बिष्ट आफ्नो टोली सहित बेलडाँडी पुगेको पालिका प्रमुख राणाले बताउनुभयो। राणाका अनुसार चौधर नदीका कारण बेलडाँडीवासीले खुकुरीको धारमा हिँडेसरह भएको भन्दै नदीको धार जंगलको किनार हुँदै महाकालीमा मिलाउनु पर्नेमा टोलीलाई सुझाव दिँदै तत्काल नदीले फुटालेको तटबन्ध निर्माण गरिदिन माग गरेको बताए। अनुगमन टोली प्रमुख दिवान सिंह बिष्टले बाढीग्रस्त क्षेत्रको स्थलगत अनुगमन गर्दै चौधर नदीको धार परिवर्तनका लागि सदनमा कुरो उठाउने बताउँदै तत्काल समस्या समाधानको उपाय खोजिने बताउनुभयो। बेलडाँडीवासीले चौधर नदीको धार परिवर्तन गर्नुपर्नेमा जोड दिएका थिए। चौधर नदीको धार जंगलको किनार हुँदै बाम्नी नदीमा मिलाउने हो भने बस्ती सधैँका लागि जोगिने उनीहरूले बताए। तटबन्ध मात्र निर्माण गरिने हो भने नदीको सतहमाथि उठ्दै जाने र समस्या जस्ताको त्यस्तै हुने बताउँदै दिगो समस्या समाधानमा जोड दिनुपर्ने बताए। नदी पारीको 72 बिघा जमिनलाई यता बस्तीतिर पार्ने गरी नदीको धार निकुञ्जको जंगल किनारतिर गरिदिने हो भने समस्या समाधान हुने उनीहरूले बताए। बेलडाँडी गाउँपालिका वार्ड नम्बर 5 का स्थानीय सुरेन्द्र राणाले 2024 सालतिर यो नदी निकुञ्जको भित्र भएर बग्ने गरेको थियो। पछि नदी यता सर्दै बस्तीभित्र प्रवेश गरेको बताए। पछि 2051 सालमा महाकाली सिंचाईको नहर आएपछि महाकाली सिंचाईले नदीलाई बस्तीको किनार हुँदै पास गरेको बताए। यसको दिगो समस्या समाधानको उपाय भनेको नदीको धार परिवर्तन गर्नुपर्नेमा उहाँको जोड रहेको थियो। बिष्टसँगै निस्केका प्रदेश सदस्य इन्दिरा गिरी, पदम बहादुर शाही, जमुना कुमारी दानी, दमन बहादुर भण्डारी र बेलडाँडीका राजनीतिक दलका प्रतिनिधि, जनप्रतिनिधि लगायतको टोलीको सहभागिता रहेको थियो।
माथिका चस्मा लगाएका के हेर्छन् भने बजेट मात्र हेर्नु भए होलान्, किनभने यति करोड बजेट छुट्टियो, यो चौधरा नदी भनेर छुट्टियो। तपाईँको सिसैया चुरे पहाडदेखि कङ्करसम्मको चाहिँ चौधरा नाला गएको र त्यसलाई कसरी यति करोडमा सम्हाल्नु भने त्यो, किनभने जो खतरनाक घन्टी सम्हालियो भने सबै सम्हालिन्छ। अब हाम्रो के छ भने यो बेलडाँडी 5 नम्बर वार्डको चाहिँ खतरनाक घन्टी छ संसदीय, यसमा के छ भने।